समीक्षक विद्वान मित्रद्वय शशिधर भण्डारीज्यू, नारायण नेपालज्यू, राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्षज्यू र लेखक सङ्घ दाङका अध्यक्षज्यू र यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द र फर्केर हेर्दाका कुराहरू पनि आए। मेरो विचारमा के लाग्छ भने फर्केर हेर्दामा गुरुजीको चाहिँ सबै त्यहाँ कुराहरू चाहिँ के गर्नुभयो, कसो गर्नुभयो, के के हन्डरी खानुभयो भन्ने कुरा त्यहाँ सबै बुझिन्छ। ठिक छ, यहाँ सबैले बुझेको कुरा भन्ने पनि आयो, तर सबैले बुझेको कुरा त्यो छैन। नयाँ पुस्ताले चाहिँ त्यो बुझ्दै बुझेको छैन गुरुजीको जीवन चरित्रको निम्तिमा। त्यो चाहिँ फर्केर हेर्दा कृति भन्नुको अर्थ त्यो कृति के भन्नु, गुरुजीलाई फर्केर हेर्दा भन्ने कुरा त्यसबाट चाहिँ बुझाउने गर्छ। अब जहाँसम्म बुद्धका चाहिँ यहाँ बुद्धको चाहिँ बुद्ध विश्व के चिन्तनको चाहिँ कुरा आएको छ, यहाँ समीक्षक मित्रहरूले निकै चाहिँ अध्ययन गरेर यसको चाहिँ विवेचना गर्नुभएको छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ सोचाइ भिन्नै भिन्न हुनसक्छ र खास गरेर त्यो समयमा गौतम बुद्धले, मैले चाहिँ बुझेको गौतम बुद्धले एउटा अछुत जातिमाथि, एउटा तल्लो वर्गमाथि, एउटा जमिनदारको ग्वालो बसेको एउटा चाहिँ उसलाई चाहिँ उनले अङ्कमाल गरेर जुन ज्ञान दिए र एउटा विशिष्ट चाहिँ के अरे उनी बुद्ध दर्शन अथवा बुद्ध भिक्षु भए र त्यहाँ त्यस्तो किसिमको त्यतातिर एउटा पक्ष गएको छ भनेदेखि र अर्को पक्ष मुखियाकी छोरी सुजाता जस्ता पनि त्यहाँ चाहिँ प्रभावित भएको कुरा त्यो चाहिँ किताबमा उल्लेख भएको पनि पाइन्छ। अब खास गरेर हाम्रै पालासम्म अछुत भनेपछि मैले समेत अछुतसँग छोइएको अवस्थामा छिटो हालेर भित्र पसेको मान्छे म हुँ र पछि गोबर कुचेर भित्र पस्ने भएँ भने त्यो झन् त्यो अवस्थामा त्यो चाहिँ जो अवस्थामा कस्तो हुँदो हो त्यस्तो चाहिँ किसिममा पनि सबै वर्गलाई समेटेर सङ्गच्छध्वं सङ्घ वर्धध्वं भन्ने चाहिँ किसिमका चाहिँ कुराहरू गौतम बुद्धले प्रतिपादन गर्नुभयो। यसको निम्तिमा गौतम बुद्धको दर्शन र अत्यन्त लाभदायक छ र हामीले चाहिँ जान्नुपर्ने चाहिँ कुरा छ। यसबाट चाहिँ धेरै कुराहरू हामीले चाहिँ यहाँ चाहिँ के अरे मातापितालाई आदर गर, पत्नीलाई चाहिँ आदर गर, परिवारलाई आदर गर, समय देऊ भन्ने यस्ता कुराहरू पनि चाहिँ त्यहाँ आएका छन्। हरेक चाहिँ गृहस्थीले चाहिँ समेट्नुपर्ने कुराहरू पनि आएका छन् र एउटा पिपलको पातमा उनले चाहिँ संसारदेखि मानिसको जीवन जस्तै छ पिपलको पात भन्ने कुरा पनि आएको छ। जसरी पिपलको पात पल्लवित अवस्थामा ऊ चाहिँ अगाडि बढेको हुन्छ, अर्थात् उसले जीवन पाएको हुन्छ, त्यस्तै किसिमको चाहिँ मानिसको जीवन पनि त्यस्तै हो र चाहिँ कुनै पातहरू पहेँलिएर चाहिँ झर्ने गर्छन् र मान्छे पनि के अरे जन्म भएपछि मृत्यु अनिवार्य हो भन्ने कुरा उल्लेख गरेका छन्। भनेपछि यी आदि इत्यादि कुराहरूबाट के अरे चाहिँ बुद्ध दर्शन मैले मेरो विचारमा लाभदायक नै ठानेको छु त्यो अवस्थामा। भनेपछि यो मैले चाहिँ मेरो बुझाइमा, मेरो सोचाइमा यो चाहिँ बुद्ध विश्व चिन्तन पढ्नै पर्ने किताब रहेछ र चाहिँ यसतर्फ हाम्रो सोच रहनु स्वाभाविक हो। ठाउँ ठाउँमा चाहिँ गल्ती हुनु, भाषाको त्रुटि हुनु, एउटा चाहिँ मुद्रण त्रुटि पनि हुनसक्छ र चाहिँ त्यसमा चाहिँ सुधार गर्ने र अर्को संस्करणमा परिमार्जन गरेर जो समीक्षकजीहरूले सुझाव दिनुभएको छ ती कुराहरूलाई समेटेर के अरे अर्को चाहिँ प्रकाशनमा राम्रो कृतिको रूपमा आओस्। र यो हामीले चाहिँ बुद्धलाई केवल के अरे उनी शान्तिका अनुयायी हुन्, शान्तिवादी चाहिँ बुद्ध हुन् भन्ने मात्रै चाहिँ कुराले मात्रै चाहिँ बुझेका थियौँ र आम चाहिँ पब्लिकहरूमा पनि त्यही बुद्ध एउटा शान्तिप्रेमी, शान्तिका दूत हुन् भन्ने मात्रै बुझेको अवस्थामा बुद्धत्वभित्र कति कुरा रहेछ, कस्ता कुराहरू रहेछन्, व्यावहारिक पक्ष र चाहिँ आफूले चाहिँ गर्नुपर्ने कुराहरू, आफूले चाहिँ अपनाउनु पर्ने नियमहरू के कस्ता रहेछन्, यी यावत कुराहरू त्यो के अरे बुद्धको विश्व चिन्तनमा हामीले चाहिँ पाउने गरेका छौँ। यस अर्थमा यो कृति अत्यन्त महत्त्वपूर्ण कृति छ र गुरुजीले फर्केर हेर्दाखेरि म धेरै कुराहरू चाहिँ पाउँछु। म धेरै समयसम्म र 12-13 वर्षको मेरो उमेरदेखि नै म गुरुजीसँग।
सम्पर्कमा रहिरहेको छु र म जेलमा पर्नुभएको थियो, म निन्याउरो मुख लगाएर उहाँलाई भेट्न गएँ। त्यतिखेर चाहिँ नि सिन्के खुट्टीमा चाहिँ यति मोटा नेलहरू चाहिँ झुन्डाएको देख्दाखेरि मेरो नजर ठाडो हुन सकिन, मेरा गह गह आँसु आए। तर गुरुजी भित्रबाट छर्ल्याङ छर्ल्याङ पार्दै के अरे चाहिँ बाहिर आएर हँसिलो चेहरामा के छ सन्चै हुनुहुन्छ गिरिराजजी, के छ हालखबर भन्ने यस्ता चाहिँ कुरा लेख्नुभयो। म त त्यहाँ निकै निराशामा हुनुहुन्छ गुरुजी भन्ने सोचेको थिएँ। परिणाममा चाहिँ जेलबाट निस्किँदाखेरि त जेल दर्शन कृतिले पो जन्म पाएछ भनेपछि यस्तो कहिले पनि हतोत्साह नहुने व्यक्तित्व हो नारायण प्रसाद शर्मा। र चाहिँ यस अर्थमा उहाँको चाहिँ नि जो दीर्घायुको दीर्घ जीवनको कामना गर्दै र अगाडि पनि उहाँका कृतिहरू अझै आउन् भन्ने शुभेच्छा प्रकट गर्दै मेरो सानो भनाइ यहीँ बिसाउँछु। धन्यवाद, नमस्कार।